उद्घोषक महोदय, वार्ड नम्बर 9 को सचिवज्यू, आज यस कार्यक्रमका सभाध्यक्ष वार्ड नम्बर 9 का सभापतिज्यू, विशिष्ट प्रमुख अतिथि संविधान सभा सदस्य आदरणीय दाई सुधीर कुमार स्याउटीज्यू, विशिष्ट अतिथि प्रदेश नम्बर 1 का सभापति आदरणीय दाई उद्धव थापाज्यू लगायत केन्द्रदेखि प्रदेश, क्षेत्र, नगर र वार्ड टोलसम्मका सम्पूर्ण पदमा रहनुहुने पदाधिकारी आदरणीय नेताज्यूहरू र आज तरुण दल गठन भइरहँदा तरुण दलका सम्पूर्ण सभापतिज्यूदेखि पदाधिकारीज्यूहरू र आज नवप्रवेशी नेपाली काङ्ग्रेसलाई माया ममता र यस नेपाली काङ्ग्रेसलाई देशभरि विजय प्राप्त गराउनको लागि आजकै दिनदेखि यहीँदेखि सुरुवात गर्ने जुन हामीले जमर्को गरेका छौँ भनेर जुन आज नेपाली काङ्ग्रेसमा प्रवेश हुनुभएका सम्पूर्ण आदरणीय नेपाली काङ्ग्रेसमा प्रवेश हुनुभएका दाजुभाइ दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली काङ्ग्रेसका नेताजीहरूमा सर्वप्रथम मेरो जय नेपाल भन्न चाहन्छु। आज वार्ड नम्बर 9ले तरुण दल गठन गरिरहेको छ। सायद नगरपालिका, बिर्तामोड नगरपालिकामा यो पहिलो होला मेरो विचारमा। त्यसकारणले आज तरुण दल गठन गर्दै गर्दा तरुण दलले गर्ने दायित्व कर्तव्य र नेपाली काङ्ग्रेसलाई भोलि गएर विजय प्राप्त गराउन र नेपाली काङ्ग्रेसको छविलाई एउटा उच्च स्तरमा पुर्याउनको लागि तपाईँ तरुण दलमा जति हुनुहुन्छ पदाधिकारीज्यूहरूलाई सर्वप्रथम यसमा उच्च कोटिमा पुर्याउनको लागि सही सफलता प्राप्त मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। काङ्ग्रेस एउटा रुख हो, तर त्यो रुखलाई कसरी बचाउनु पर्छ भन्ने कुरो भातृ सङ्गठनको दायित्व कर्तव्य हुन्छ जस्तो लाग्छ मेरो विचारमा। त्यसकारणले जुरुक्क एउटा रुखलाई फलाउने फुलाउने र त्यसलाई एक ठाउँमा राखेर त्यो रुखलाई सारामा एउटा फलाउनको लागि भातृ सङ्गठनले ठक्क जराको रूपमा काम गरौँ भने भोलि गएर नेपाली काङ्ग्रेस पक्कै भोलि सफलता प्राप्त हुन्छ। त्यही कारणले नै आज बिर्तामोड 9मा आज तरुण दलको गठन भएको छ। आज तपाईँ तरुण दलका नेताजीहरू यहाँ गठन हुँदै गर्दाखेरि तपाईँहरूले तपाईँहरूको दायित्व, तपाईँको जिम्मेवारी बोध गर्नुभएको छ कि जुन जिम्मेवारी हिजो थियो अब जिम्मेवारी त्योभन्दा गएको हिसाबले हामीले र मैले लिएको छु भन्ने यहाँहरूले सोचेर भोलिदेखि आफ्नो कार्यमा सफलताको साथ अघि बढ्नको लागि शुभकामना दिन चाहन्छु। र मैले भन्नुपर्दा अब धेरै लामो भाषण गर्न चाहन्न म। अब 3 महिना पछाडि स्थानीय निकायको चुनाव हुँदैछ। यो चुनावमा के गर्ने भनेर नेपाली काङ्ग्रेस सोच्ने होइन, हामीले कसरी जित्ने, कसरी जित्नुपर्छ भन्ने सोच्नु आवश्यक छ। त्यस कारणले हामी सम्पूर्ण नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू हामी हुँदै गर्दा हामीले आफ्नो जिम्मेवारी बोध गर्न सकेन, आफ्नो जिम्मेवारीलाई सम्मान गर्न सकेन। आफ्नो नेपाली काङ्ग्रेस हुँदै गर्दाखेरि भोलि गएर हामीले असफलता प्राप्त गऱ्यौँ भने भोलि असफलता प्राप्त गर्दै गर्दा त्यो नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको जिम्मेवारी त्यहाँनिर रहनु जान्छ। त्यसकारणले हामीले सम्पूर्ण कार्यकर्ताले हामीले आफ्नो दायित्व पुरा गर्नको लागि हामीले भोलिको दिनमा स्थानीय निकायको चुनावमा हामीले रुखमा चाहिने छाप हाल्नको लागि हामीले सबलाई सचेत गराउन आवश्यक छ। त्यसकारणले यहाँहरू आज क्रियाशील हुँदै गर्दा, यहाँहरू कुनै पदमा रहँदै गर्दा, यहाँहरू आज काङ्ग्रेसमा प्रवेश गर्दै गर्दाखेरि मेरो जिम्मेवारी के हो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। म काङ्ग्रेस हौँ, तर म नेपाली काङ्ग्रेसको रुखमा भोट हाल्छु भनेर म बस्ने होइन। मैले कतिजनालाई भोट हाल्न सघाउँछु भन्ने दायित्व त्यो व्यक्तिको हुन्छ। त्यो व्यक्तिको दायित्व त्यो भयो भने भोलि हामी सफलता हुन चाहन्छ। म नेपाली काङ्ग्रेस हौँ, त्यो पल्लो घरको जेसुकै होस्, त्यो माथिल्लो घरको जेसुकै होस् भन्ने होइन। त्यो पल्लो घर र माथिल्लो घरकोलाई हामीले कसरी नेपाली काङ्ग्रेस बनाउने भन्ने एउटा सोचका साथ हामी लाग्नु आवश्यक छ। त्यसकारण भोलि हामी सफल हुन सकिन्छ। र मैले यहाँहरूलाई के भने भने मेरो अनुभव, म वार्ड नम्बर 6 को वार्ड अध्यक्ष पनि हौँ। धेरै ठुलो कम्युनिस्टको गढबाट विजय प्राप्त गरेको हो। त्यहाँका साथीहरूले मलाई जिताएर सातैजनालाई मेयर, उपमेयर र पाँचैजनालाई विजय प्राप्त गरेको एउटा वडासम्म व्यक्ति पनि हुँ म। मैले त्यहाँ अनुभव गरेको छ, मैले त्यहाँ धेरै अनुभव गरेको छ। तपाईँहरूलाई म आज यतिखेर भन्न चाहन्छु, भोलि तपाईँहरू कुनै उम्मेदवार हुन सक्नुहुन्छ, कुनै योभन्दा माथि जान सक्नुहुन्छ। हामीले कसरी गर्नुपर्छ यो मेरो व्यक्तिगत अनुभव तपाईँहरूलाई भन्न चाहन्छु। हामीले विकास गर्न सकिन्छ, विकास बाटो बनाउन सकिन्छ, पिच लाउन सकिन्छ, तर त्यो पिच लाउनै मात्रै हुँदैन। हामीले त्यो पिच लगाएको ठाउँमा घरमा हामी कतिचोटि उपस्थित भयौँ, कतिचोटि सम्पर्कमा पुग्यौँ, त्यो बुझ्नु सम्पर्कमा पुग्नु सकेन भने हामी विजय प्राप्त गर्न सकिँदैन। विकास हुन्छ, त्यो प्रक्रिया हो, विकास हुन्छ, त्यो विकासले विकास खोजेर जान्छ। तर त्यो घर गाउँमा हामीले सम्पर्कमा त्यहाँ दुःख परेको बेला, त्यहाँ समस्याको बेला हामी उपस्थित हुन सक्यौँ सक्यौँ त्यो त्यहाँ कुरा छ। त्यसो गर्दा मेरो आफ्नो अनुभवमा म 6 नम्बरको वार्ड अध्यक्ष आज 5 वर्ष म प्राप्त गर्दैछु। प्राप्त गर्दै गर्दाखेरि मैले सारा प्रत्येक घर मैले घुमेको छु। घुम्दै गर्दाखेरि अहिले मेरो 6 नम्बरमा नेपाली एमालेका साथीहरूले कति कसैले क्यान्डिडेट कसलाई दिने भन्ने सोच्नु परेको छ। त्यो परिस्थिति सिर्जना गर्नु पर्यो हामी नेपाली काङ्ग्रेसले। त्यो परिस्थिति सिर्जना गरेपछि गऱ्यो भने हामीले किन विजय प्राप्त गर्न सकिँदैन? यस्तो भव्य कार्यक्रम छ हेर्नु त, यहाँ कति राम्रो कार्यक्रम छ, तर हामी हजुर हुन्छ, तर हामी एउटा कुरा के भन्छौँ, हामी निष्ठामा पुग्न सकिँदैन। मैले मन पराएको मान्छे आएन, हामीले मन पराएको मान्छे आएन भनेर हामी अन्त बग्न चाहन्छौँ। तर हामीले पार्टीले पठाएको व्यक्तिलाई हामीले भोट हाल्नु हामीले अनिवार्य छ। जो पठाओस्, जो क्यान्डिडेट पठाओस्, तर त्यो म भनेर हाल्ने हो, म हो, म क्यान्डिडेट भनेर हाल्ने हो, तर जोसुकै होस्, तर मैले मन पराएको मान्छे आएन भने हामी अन्त बग्यौँ भने भोलि हामी त्यो स्वतःभन्दा तल जान सक्छौँ। र आज 5 वर्ष हामीले उपमेयर र मेयर हराउँदै गर्दा, हार्दै गर्दा होइन, हराउँदै गर्दा आज 5 वर्ष हामीले त्यो उपमेयर र मेयरको कोठामा प्रवेश गर्न सक्यौँ होला, किनभने हामीले मन पराएको मान्छे थिएन त्यहाँ व्यक्ति। हामीले हरायौँ, हामीले जितायौँ, जिताएपछि हारिसकेपछि हामी पछुतायौँ र 5 वर्ष त अहिले हामी अर्कोको सत्तामा चाहिँ चल्नु पर्यो नि। त्यो कसको कारणले हो? त्यो हाम्रो कारणले हो। हामीले हाम्रा पार्टीका मेयर उपमेयर हामीले हराएकै हो। त्यसकारण यो परिस्थिति अब 5 वर्ष पछाडि तुरुन्तै आउँदैछ। यसलाई हामीले गम्भीरताका साथ सोचेर आइन्दा उपरान्त हामीले 10वटा वार्डको वार्ड अध्यक्ष, वार्ड सदस्य, मेयर उपमेयर जिताउनको लागि प्रतिबद्धता गर्नुपर्छ। यो प्रतिबद्धताका साथ अघि बढ्यौँ भने हामी विजय प्राप्त हासिल गर्न सक्छौँ। मेरो 6 नम्बरमा 90% कम्युनिस्टहरू बसेको ठाउँ हो। अहिले गएर हेर्नुहोस्, म खुलेर म भन्छु, अहिले गएर हेर्नुहोस् 70-80% काङ्ग्रेस बनाएको छ त्यहाँनिर, गएर सोध्नुहोस्। अहिले त्यो गर्दाखेरि हुँदो रहेछ। व्यक्ति भनेको काम गर्दाखेरि कामबाट प्रभावित हुने हो, त्यो जन्मिँदै सङ्घ संस्थामा पार्टीमा आउँदैन। त्यो मन जित्नको लागि, त्यो गर्नको लागि हामी जहिले पनि हामी विभिन्न सङ्घ संस्था र विभिन्न सङ्गठनमा बसेका हामी व्यक्तिले यो मेरो जिम्मेवारी हो, यो मेरो जिम्मेवारी हो भनेर सोचेर काम गरियो भने भोलि सफलता हुन सकिन्छ। र अन्तमा हामी सम्पूर्ण नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य, साधारण सदस्य र पदाधिकारीमा रहने व्यक्तिहरूले हामीले आफ्नो दायित्व कर्तव्य त्यही ठाउँमा बसेर क्लियरका साथ आफ्नो वार्डमा घुमेर विजय प्राप्त गर्नको लागि वार्ड नम्बर 9 का सम्पूर्ण नेतावर्गीहरूलाई अग्रिम शुभकामना व्यक्त गर्दै तपाईँहरूको जितले भोलि नगरपालिका प्रदेश भोलि गएर सङ्घसम्म जित्ने एउटा सफलता प्राप्त होस् भन्ने एउटा शुभकामना व्यक्त गर्दै आइन्दा उपरान्त हामी नेपाली काङ्ग्रेस हौँ। नेपाली काङ्ग्रेस चार तारा झन्डा मुनि बस्दै गर्दाखेरि हामी रुखमा पनि प्रवेश गर्नुपर्छ भन्ने सोचका साथ हामी अघि बढ्दै हामी प्रत्येक घर दलानमा, गरिबका घर, समस्या परेको घरमा आफ्नो वार्डको एरिया कति छ, त्यो वार्डमा कति घर छ भनेर हामीले कम्तीमा पनि हामी कार्यकर्ताले त्यो बुझ्नु र चिन्नु आवश्यक छ। र उपस्थितिले गर्दाखेरि माया र सद्भावनाका साथ हामी उपस्थिति प्रत्येक घरमा गऱ्यौँ भने त्यहाँ आफ्नो उपस्थितिले भोलि हामी सफलता प्राप्त गर्न सक्छौँ। र कुनै पनि काम गर्दा हामीले कुनै पनि स्थितिमा हामी पछि नहटेर काम गर्नु पर्छ। र अहङ्कार मेन कुरो, अहङ्कार रिसबाट हामी अन्त हुनुपर्छ। कसैले पनि तपाईँलाई औँला ठड्यायो भने म प्रति किन औँला ठड्यायो, मैले केही कमजोरी गरेँ भने मैले सोच्नु सकिनँ भने भोलि गएर मेरो कारणले गर्दाखेरि एउटा नेपाली काङ्ग्रेसै भरे धाराशयी भएर जान्छ, एउटा व्यक्तिको कारणले गर्दा। आज म सूर्यकन्यामा 6 नम्बरको वार्ड छु, तर मलाई विभिन्न किसिमको आक्षेप आउन सक्छ, विभिन्न किसिमको न्यु खोज्न सक्छ, विभिन्न किसिमको प्रक्रिया त्यस्तो पठाउन सक्छ, तर त्यो बुझ्नु मैले आवश्यक छ। मैले त्यहाँ धैर्यता गर्नु पर्यो, किन मलाई यस्तो आयो, मैले के पो कमजोरी भयो, कमजोरी गरेँ भने मैले कमजोरीलाई कसरी स्वीकार नुपर्छ भन्ने कुरो मैले सोचिनँ भने मेरो कारणले गर्दा भोलि गएर, मेरो एउटा व्यक्तिको कारणले गर्दा भोलि गएर पार्टी नै धराशायी पर्नु जान्छ र हामी जिम्मेवारीमा रहने जुनसुकै पदमा रहेका साथीहरूले अति धैर्यताको साथ काम गर्नुहोस्, यो मेरो अनुरोध छ, मेरो अनुभव पनि हुन्छ। रिसले मान्छे सक्छ, त्यो मान्छे त्यो व्यक्तिले एउटा संस्थाले सक्छ। त्यस कारणले हामी जिम्मेवारीमा कहाँ कहाँ को को बसेका छौँ अति धैर्यताको साथ सम्मानित तरिकाले एउटा अरबपति व्यक्ति र एउटा साधारण परिवार व्यक्तिको मूल्याङ्कन जब भोट हाल्नुभित्र बस्छ बराबर भन्ने सोचका साथ हामी अघि बढ्यौँ भने भोलि हामी सफलता हुन सक्छौँ। त्यस कारणले हामीले समग्रमा सबैलाई एकताका साथ घर दैलो, भेटघाट, सम्मान, आफूभन्दा ज्येष्ठ नागरिकलाई दर्शन गर्ने, सानोलाई माया गर्ने, के छ बोल्दैन, तपाईँलाई दिउँसो पनि चाहिने आमसभा गर्नु पर्दैन, 5 मिनट बोलिदिने। आज यो बाटो मर्निङ वाक जानुहोस्, अर्को त्यो बाटो मर्निङ वाक जानुहोस्, अर्को बोल्दै बोल्दै जाने, एउटा बाटो मात्र कुद्ने होइन। तपाईँ त बिहान बेलुका हिँड्नुहुन्छ नि, बाटो फेरेर हिँड्नुहोस्, तर दिनमा 5वटा घर भेट्नुहोस्, बास तपाईँको जित भोलि नेपाली काङ्ग्रेसको जित त्यहाँ हुन्छ। र अन्तमा यहाँ मलाई ठ्याक ठ्याक पार्दै हुनुहुन्छ, धेरै बोल्ने रहर थियो होइन। त्यस कारणले हाम्रो जित नेपाली काङ्ग्रेसको जित हुन्छ। बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 भोलि गएर यहाँ वार्ड नगर सफल विजय प्राप्त गराएर उत्साहका साथ यहाँनिर भोलि हामी तपाईँहरू उपस्थित गरेर ठुलो भव्यताका साथ सफलताको प्राप्त एउटा नारा झन्काएर हिँड्ने एउटा सफलता प्राप्त गर्नको लागि सम्पूर्ण 9 नम्बरको नेताजीहरूलाई अग्रिम शुभकामना र अनुरोध गर्दै मेरा केही शब्द यहाँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद दाइ। र उपस्थित।